धेरै धेरै स्वागत छ नवीन सर तपाईँलाई रेडियो केबीएम एफएमको यो बिहानी प्रस्तुतिमा।
धन्यवाद सर, यो अवसर दिनुभएकोमा हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, अब जानकारी गराउनुहोस् न सर, हामी संवादमै छौँ होइन। अब यो जुन साहित्य उत्सव तथा कृषि मेला नाम दिएको छ, ढकारीमा एउटा विशेष कार्यक्रम हुँदैछ, देश विदेशमा प्रचार प्रसार पनि भइराखेको छ। अब भोलि नै यसको बिहानी समय अन्तर्गत रहेर नै होला सम्भवतः उद्घाटन हुन्छ। के के सेड्युल छन्? अब सामाजिक सञ्जाल हेर्ने धेरै साथीहरूले त थाहा पाइसक्नु भएको छ, तर गाउँठाउँमा दूरदराजमा रहनुभएका, सामाजिक सञ्जालको पहुँचमा नभएका, अहिले रेडियो सुनिरहनुभएका श्रोताहरूका लागि जानकारी गराइदिनुहोस् न। यति बेला हाम्रो प्रसारण पहुँच पनि ढकारी, कमल बजार लगायत यो क्षेत्रमा छ, धेरैले सुनिरहनु भएको छ। जानकारी गराउनुहोस् न सर, के हुँदैछ ढकारीमा भोलि?
धन्यवाद सर, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ढकारी गाउँपालिकाद्वारा आयोजित ढकारी साहित्य उत्सव तथा कृषि मेला कार्यक्रम हो। यसले चाहिँ विशेष गरी यो कुनै आमसभा अनि त्यसपछि भाषण भूषणको कार्यक्रम भन्दा पनि विशुद्ध चाहिँ यो कला र साहित्य सम्बन्धी र त्यो सँगसँगै हाम्रो स्थानीय उपजहरूको प्रदर्शनी र सामान्य हाट बजार तथा स्वास्थ्य शिविर जस्तै अब गाउँघरबाट आएका या त्यहाँ मेला भर्न आउनुभएका चाहिँ जनसमुदायहरूलाई चाहिँ स्वास्थ्य जाँचका लागि सहज होस् भनेर निःशुल्क स्वास्थ्य शिविर राखेका छौँ र आँखा परीक्षण पनि राखेका छौँ सर। विशेष गरी यो कार्यक्रमको सेड्युल भन्नुपर्दा बिहान कार्यक्रममा अब विभिन्न पाहुनाहरू आउनुभएको छ। बिहानको समयमा प्रभात फेरी कार्यक्रम गर्ने ढकारी गाउँपालिकाको जालपा देवी मन्दिर बाँसकोटमा रहेको छ, जो दसैँको बेलामा ठुलो मेला लाग्ने पनि गर्दछ। त्यहाँबाट लगेर धङ्नेटा बजारको माथि सिरानमा रहेको श्रीबारेश्वर मन्दिरमा चाहिँ प्रभात फेरी गर्ने भन्ने कार्यक्रम राखेका छौँ। त्यसपछि हामी खाना खाएर त्यसपछि कार्यक्रम उद्घाटन समारोहलाई चाहिँ हामीले 10:30 भित्र सक्ने भनेर बुढासेन खेल मैदानमा यो कार्यक्रम हुनेवाला छ। ढकारी गाउँपालिकाको प्रसिद्ध बुढासेन खेल मैदानमा चाहिँ कार्यक्रम हुनेवाला छ र त्यहाँ उद्घाटन कार्यक्रम आधा घन्टामा सकिसके पछाडि अब पञ्चेबाजा, हुड्क्यौली र बसका कार्यक्रम किन हुँदैछन्, गाउँका घरहरू खाली भन्ने बहस पनि छ। त्यो सँगसँगै विद्युत वार्तालाप भनेर साहित्य र समाजका विषयमा डाक्टर प्रसिद्ध साहित्यकार एवं सञ्चारकर्मी डाक्टर नवराज लम्सालसँगको संवाद रहनेछ। त्यसपछि स्थानीय ठाडी भाका रहनेछ। त्यो सँगसँगै स्थानीय कलाकार हास्य व्यङ्ग्यकार जनक साउदको प्रस्तुति रहनेछ। त्यसपछि मदन प्रसाद विजेता विवेक साउद र प्रसिद्ध कवि सोजो गाउँले बीच केन्द्रीय नेपाली आख्यानमा आञ्चलिकता भन्ने विषयमा सेसन हुनेछ, जसको सेसन सञ्चालन चाहिँ कमल केसी कवि कमलराज केसीले गर्नुहुनेछ। त्यसभन्दा पछाडिको सेसनमा सर गाउँका कविता भनेर कविताको सेसन रहनेछ। त्यसमा प्रसिद्ध कवि सोजो गाउँले आफ्ना कविता पाठ गर्नुहुनेछ। त्योसँगै भो नाच, होरी नाच र पछि साँझ 3:20 बज्न पछाडि कविता काफलसँग कविता भनेर कविताको सेसन रहनेछ। त्यसमा विशेष गरी 5जना कविहरू रहनु भएको छ। त्यसको सञ्चालन चाहिँ मनोज विवशले गर्नुहुनेछ। त्यस पछाडि स्थानीय रतेडी खेल पनि हुनेछ। त्यससँगै यहाँ ढकारी गाउँपालिकाको प्रसिद्ध धमारी झोडा पनि प्रस्तुत हुनेछ र साँझ 5 बजेदेखि गजल साँझ कार्यक्रम हुनेछ। गजल साँझमा पनि अब 5-6 जना गजलकारहरूको प्रस्तुति रहनेछ। त्यसपछि लास्टमा 6:20देखि 6:35 ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद तथा को समापन मन्तव्य हुनेछ। अनि यसमा समापन मन्तव्यभन्दा पछाडि ठुलो न्याउले खेलको आयोजना गरिएको छ, जहाँबाट विभिन्न प्रसिद्ध चाहिँ गिदाउडा गिदाउडीहरूको चाहिँ संलग्नता हुनेछ त्यो कार्यक्रममा। र त्यसै गरी त्यो कार्यक्रम चाहिँ 2 घन्टासम्म सञ्चालन गरेर यो कार्यक्रमलाई बिट मार्ने प्रयास गरिनेछ सर।
हजुर, अब भोलि दिन पनि विशेष नै छ। उसरी हामीले आज कुराकानी गर्दै गर्दा यो संवाद अब पछि अडियो ब्रोडकास्टलाई भिडियोमा रूपान्तरण गरेर फेसबुकमा जाँदा त त्यो आज संवाद गरिएको हुनाले त्यही अनुसार बुझ्नुहोला श्रोता दर्शकहरूले। तर रेडियोमा प्रत्यक्ष सुनिरहनु भएका जो श्रोताहरूलाई जानकारी गराउनु पर्दा भोलि त विशेष त गणतन्त्र दिवस पनि छ होइन, त्यो अवसर पारेर सम्भवतः कार्यक्रम आयोजना अथवा एउटा सार्वजनिक बिदाको दिन पनि भएको कारणले अझ जनसहभागिता बढ्ने अपेक्षा पनि गरिएको छ। तयारी कहाँसम्म पुग्यो सर, के के भइराखेको छ यति बेला?
तयारी लगभग सर तयारी अन्तिम चरणमै छ। अब मञ्च निर्माण कार्यक्रमहरू भइरहेको छ। अहिले पनि हामीहरू अब बुढासेन खेल मैदानमा मञ्च निर्माणका लागि जाने क्रममा छौँ, बाटोमा छौँ। अहिले पनि म बाटोमै संवाद गरिरहेको छु हजुरसँग। र अरू चाहिँ साथीहरू यो कार्यक्रममा आउने अतिथिहरू पनि विभिन्न मङ्गलसेन अनि रामारोशन एन लगभग लगभग नजिक नजिक पुगिसक्नु भएको छ र आज दिउँसो या साँझसम्म उहाँहरू यहाँ यस कार्यक्रमका मुख्य आकर्षकहरू पुगिसक्ने जस्तो देखिएको छ। र अरू तयारी भने अब तयारीमा खटिरहेका छौँ सर। सम्पूर्ण तयारी सक्न अझै पनि बाँकी छ। आज दिनभरि काम गर्नु छ यस विषयमा। र भोलि बिदाको दिन तपाईँले प्रसङ्ग पनि निकाल्नुभयो। गणतन्त्र दिवसको अवसरमा कार्यक्रम गर्नुको मुख्य कारण पनि एउटा बिदाको दिन पनि पर्छ र एउटा गणतन्त्र दिवसको लाई सम्मान स्वरूप पनि हो। र यसरी पाएक पर्ने भएकाले जस्तो साहित्यकारहरू पनि नजिक नजिकै हाम्रो नजिक नजिकै डडेलधुरासम्म कोही चाहिँ नजिक ठाउँमा आइपुग्नु भएका कारणले गर्दाखेरि, अरू काम विशेषले आउनुभएका कारणले गर्दाखेरि उहाँहरूलाई पनि सहज होस्, अछामसम्म पुगाउन सकिन्छ कि भन्ने अभिप्रायले चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको सर। अनि म यो पनि भन्न चाहन्छु कि आज बिदाको दिन छ। अछामवासीहरू, अछामको छिमेकी के अरे ढकारी गाउँपालिकाको छिमेकी गाउँपालिकाका सम्पूर्ण साहित्य प्रेमी, कलाप्रेमी महानुभावहरूलाई म यसै कार्यक्रमबाट हार्दिक निमन्त्रणा दिन चाहन्छु र तपाईँहरू आएर यो कार्यक्रमको लागि चाहिँ को आकर्षक भएर, श्रोता भएर आइदिनु हुनेछ भन्ने आशा पनि लिएको छु। यो हाम्रो पहिलो प्रयास हो सर। यसमा थुप्रै कमी कमजोरी पनि हुन सक्छन्। यो प्रयास सम्भवतः हामीले पहिलोचोटि यहाँ अछाममा गर्नको लागिरहेका छौँ। यसले गर्दाखेरि पनि हामीलाई सिकाइ सँगसँगै एउटा कोसिसको रूपले पनि लगेका छौँ सर हामीहरूले। यसै गरी सम्पूर्ण जनसमुदायहरूले पनि बुझिदिनु हुनेछ भन्ने आशा लिएको छु। विभिन्न जिल्लाहरूमा यस्ता कार्यक्रमहरू विभिन्न पालिकाहरूले, प्रदेश सरकारहरूले पनि एक्टिभ भएर सञ्चालन गर्दै गर्दा हामीहरू हाम्रो ठाउँमा पनि यस्ता कार्यक्रमहरू गर्न सकिन्छ कि भन्ने एउटा सामान्य जमर्कोलाई चाहिँ आज यो मूर्त रूपमा परिणत हुन गइरहेको छ सर। यसका लागि सम्पूर्ण सञ्चारकर्मी, सुरक्षाकर्मी, जनसमुदायहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु कि यो कार्यक्रमलाई सफल, भव्य, सभ्य र मर्यादित बनाउनका लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्नुहुनेछ भन्ने आशा लिएको छु सर।
हजुर, अब यहाँसँग समय पनि केही छोटो होला सर। आज कार्यक्रमको दिनभरि नै तयारी गर्ने पनि यहाँले जानकारी गराउनु भएको छ र पनि बाटोमा हिँड्दै गर्दा आज संवादमा जोडिनु भएको छ यो बिहानी प्रहरमा। तपाईँ आफै साहित्यकार, साहित्यको श्रीवृद्धिका लागि, हाम्रो कला संस्कृतिको श्रीवृद्धिका लागि यहाँले एउटा महत्त्वपूर्ण एउटा यो राम्रो काम गरिराख्नु भएको छ। यसमा हाम्रो तर्फबाट पनि साथ समर्थन जे जति रहन्छ होइन, सबैले गर्नुपर्छ र हामी पनि गरि नै रहन्छौँ। अब जुन यहाँले भने जस्तो थुप्रै ठाउँबाट आज साहित्यकारहरू ढकारीमा आउँदै हुनुहुन्छ, केही दूरदराजको ठाउँ छ, अलिकता भनौँ न बाटोघाटो पुगे तापनि अलि त्यति सुविधायुक्त छैन, समयमा सवारी साधनहरू पनि नपाइने समस्या पनि छ। तर पनि सहभागिताको अपेक्षा के कस्तो छ गाउँठाउँमा, यसको प्रचार प्रसार जे जति भइरहेको छ के कस्तो भइरहेको छ सर?
गाउँठाउँमा प्रचार प्रसार पनि भइरहेको छ सर। सबैले थाहै पनि पाउनु भएको छ। सामाजिक सञ्जालमा अहिलेको सबैको सक्रियता बढ्दो क्रममा भएको कारणले फेरि गाउँ समाजमा सबै कुरा थाहा भएको छ। र अर्को मूल कुरा के छ भने सर, यो कार्यक्रम कस्तो हो, के हो, अहिलेसम्म भएको हो कि होइन, यसमा अलिकति अन्यलता सबैमा छ जस्तो मैले मानेको छु अहिलेसम्म बुझ्दा जनमानसमा। किनभने प्राय हाम्रा कार्यक्रमहरू ठुल्ठुला उद्घाटन हुने, प्रमुख अतिथि, विशिष्ट अतिथि बनाउने अनि भाषण भूषण हुने टाइपको कार्यक्रमहरू हुन्थे। यसमा चाहिँ एउटा चाहिँ स्वागत मन्तव्य पछाडि सिधै कार्यक्रममा प्रवेश गर्ने, अनि त्यसपछि कार्यक्रमको मूल आयोजकको संयोजकले कार्यक्रम समापन गर्ने, यो कस्तो हो, यो कस्तो अनौठो अनौठो किसिमको कार्यक्रम गर्न लागेको हो भन्ने प्रकारको चाहिँ जनसमुदायमा र चाहिँ विभिन्न नेतृत्वदायी भूमिका निर्वाह गर्ने सामाजिक अगुवाहरूमा परेको देखेको छु सर। यसले विशेष गरी यो गर्नुको पछाडिको मूल कारण के हो भने त्यो कार्यक्रम विशुद्ध कुनै वैचारिक कार्यक्रम नभएर भाषा, कला र साहित्यको जगेर्नाका लागि गरिएको कारणले गर्दाखेरि अतिथिहरू र कार्यक्रमको सेड्युलमा समावेश भएका व्यक्तित्वहरूको विचार र उहाँहरूका रचना र उहाँहरूको कलालाई चाहिँ हामीले नजिकबाट निहाल्ने विशिष्ट व्यक्तिहरूको उपस्थितिमा निहाल्ने प्रोग्राम भएका कारणले गर्दाखेरि यसलाई त्यही अर्थमा बुझिदिनु हुनका लागि पनि सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु। र म यो मूल आयोजक कमिटीको सदस्य सचिवको नाताले सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ निम्तो दिन चाहन्छु। अब यहाँ आउने ढकारी एकदमै दुर्गममा छ, तपाईँहरूले भनिहाल्नुभयो बाटो पक्की बाटो छैन, कच्ची बाटो छ। अब हामी यातायात गर्दाखेरि गाडीको पनि चाहिँ नियमित रूपले चाहिँ यातायातको साधनहरू पनि नभेटिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि मगलसेनबाट यात्रा भजाउने साथीहरू या कला र साहित्य प्रेमी समुदायहरूलाई चाहिँ समयमै आफूसँग यातायातको साधन छैन भने बिहानको समय के अरे दिउँसो 12 बजेदेखि 11 बजेदेखि 12 बजेसम्म बस पार्क नजिक बैरागी धारा नजिक चाहिँ ढकारी आउने जीपहरू भेटिन्छन्, त्यहाँबाट जीप चढेर आउन अनुरोध गर्दछु भने अब अन्तबाट आउने नजिकबाट आउने साथीहरूले चाहिँ आफ्नै निजी सवारी साधन मोटरसाइकलको प्रयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हामीसँग विशेष चाहिँ सवारीको साधन नभएका कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई यो सेवा पुर्याउन नसकेकोमा क्षमा प्रार्थी पनि छौँ। भविष्यमा कुनै दिन ढकारी पनि कुनै विकसित भएर यहाँ पनि पक्की बाटो भएर नियमित रूपले यातायात सञ्चालन हुने अवस्था भयो भने यो चाहिँ त्यस्ता सेवाहरू प्रदान गर्ने नै छ। विशेष गरी ढकारी गाउँपालिकालाई विशेष धन्यवाद किन दिन चाहन्छु भने यसले यो कार्यक्रम सञ्चालन गर्नका लागि अनुमति दियो, आफ्नो बजेट सिलिङमै आफ्नो चाहिँ कार्यक्रमलाई अङ्कित गरेर यो कार्यक्रम गर्नका लागि चाहिँ अभिप्रेरणा प्रदान गरेको छ। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हुँदै जाउन् र असमका 9वटै पालिकाका प्रमुख, उपप्रमुख र सरकार प्रमुख तथा नागरिक समाजहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने असम जिल्लामा यो कार्यक्रम हुँदैछ, भविष्यमा चाहिँ सबैजना मिलेर एउटा सार्थक कार्यक्रम गर्न सकिन्छ कि, सबै मिलेर काम गर्न सकिन्छ कि र असमको ठाउँमा वर्षमा कम्तीमा एकपटक पनि यस्तो कार्यक्रम गर्न सकिन्छ कि भन्ने कुराको तपाईँहरूले पनि सल्लाह गरेर के कस्तो हुन्छ त्यो चाहिँ निचोड गरिदिएको भएमा चाहिँ हामी सबै आभारी हुने थियौँ। र विशेष गरी सम्पूर्ण साहित्य प्रेमी तथा कला प्रेमीहरूलाई यो कार्यक्रमका लागि हार्दिक निम्तो पनि फेरि पनि निम्तो दिन चाहन्छु सर।
हजुर, यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ सर। म केही समय लिएँ सर, हाम्रो कार्यक्रमको समय 10 मिनट बाँकी छ अझै होइन, 7:48 हुँदा 8 बजेसम्म यो संवादलाई जोड्नेछौँ, किनभने थप यो साहित्यका विषयमा अर्को दिन कुनै दिन गहन छलफल गरौँला।
हजुर,
तर यो कार्यक्रम आयोजना हुँदै गर्दा एउटा सन्देश प्रवाह के भइराखेको छ भने असममा ढकारी गाउँपालिकामा कार्यक्रम आयोजना भएको छ। यता मैले लाइभ जोडेको ठाउँमा पनि धेरैले केही प्रतिक्रिया दिनुभएको छ भने अब दसैँवटा पालिकामा यस्ता कार्यक्रम हुनुपर्छ भन्दै गर्दा प्रतिक्रिया आएका छन्, तपाईँले पनि त्यो कुरा जोड्नु भएको छ। यो सुरुवात ढकारीबाट भएको छ, यसलाई निरन्तरता दिन प्रत्येक वर्ष यसलाई उत्सवका रूपमा लिन सकिने आगामी दिनमा सम्भाव्यताका कुराहरू पनि होलान् र निरन्तरताका कुराहरू पनि त्यो आउलान्। तर सुरुवात चाहिँ भएको छ। डाक्टर नवराज लम्साल जस्ता विद्वत साहित्यकारहरू यहाँ आउने अथवा त्यो उहाँहरूका विचार बाणी हामीले सुन्न पाउनु पनि एक किसिमको एउटा यो राम्रो मेलोमेसो मिलेको छ सर। के भन्नुहुन्छ अब यति बेला जुन रेडियो सुनिरहनुभएका आम श्रोताहरूलाई?
म त के भन्न चाहन्छु भने सबैलाई धन्यवाद दिन चाहन्छु। सबैको सर्वोत्तम यतिखेर हाम्रो हामी बिचको संवाद सुनेर बसिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र मूल कुरो के हो भने सर, साहित्य, कला, सङ्गीत भनेको समाजको एउटा अभिन्न अङ्ग नै रहेको हुन्छ। हामी त्यसमा बाँधिएका हुन्छौँ, यसले एउटा न एउटा बाटो दिइरहेको हुन्छ। यसको कुनै सीमा हुँदैन, यसको कुनै क्षेत्र हुँदैन। हामीलाई साहित्य कला भनेको जुनसुकै देशको, जुनसुकै भाषाको, जुनसुकै शैलीको पनि हामीलाई छुने गर्दछ। यो किनभने अन्तरात्मा र हृदयदेखि जोडिएको भएको कारणले गर्दाखेरि यसको कुनै ब्यारियर र यसको कुनै पर्खाल हुँदैन। त्यस कारणले गर्दाखेरि पनि साहित्य कला सबैलाई मन पर्नु, सबैको अपनत्व बोध गर्नु आफैमा चाहिँ मानवको नैसर्गिक कुरा पनि हो। त्यसैले असम जिल्लामा यस्ता कार्यक्रम गर्नका लागि चाहिँ सबैले चाहिँ खास गरी त सरकारले मात्र नभई जनस्तरबाट, सामाजिक संस्थाहरूबाट, गैर सरकारी संस्थाहरूबाट तथा विभिन्न सञ्चार माध्यम, व्यावसायिक सङ्गठन र बुद्धिजीवी सङ्गठनहरूले पनि यसमा सक्रियता देखाएको खण्डमा चाहिँ, किनभने यस्ता सक्रियता देखाएको खण्डमा चाहिँ कार्यक्रमलाई निरन्तरता दिन सकिन्छ होला जस्तो लाग्छ मलाई। अनि त्यसरी कार्यक्रम गर्दाखेरि सबैले आफ्नो स्वामित्व ग्रहण गरिदिँदाखेरि चाहिँ अझ प्रभावकारी हुन्छ। साहित्य, कला र सङ्गीत भन्ने यस्तो विरङ्गम विषय हो। विरङ्गम विषयमा सबैले आफ्नो तहबाट स्वामित्व ग्रहण गरिदिएको खण्डमा अझ यसको श्रीवृद्धिका लागि चाहिँ अझै टेवा हुनेछ। र अहिले पछिल्लो समयमा हाम्रा कला संस्कृतिका कुराहरू अहिले के भन्छ पछाडि परिरहेको अवस्थामा र तिनीहरूलाई अहिले मूल प्रवाह ल्याउनका लागि पनि हामीले केही न केही कुराहरू गर्न आवश्यक छ। किनभने हामीसँग भएका थुप्रै कला सङ्गीतहरू पनि अहिले आएर धरापमा पर्ने अवस्था छ। विभिन्न आधुनिक कलाको संस्कृति गर्दाखेरि हामीसँग भएका कलाहरू लोप हुने चरणमा छन्। पछिल्लो पुस्ताहरूले चाहिँ त्यो त्यसलाई अपनत्वकरण गरिसकेको छैन। त्यो भएर विद्यालय तहबाट नै अहिले हामी तहबाट नै कला सङ्गीतको कुराहरू हामीले जोड्न जरुरी छ। यतिखेर हामीले ढकारीमा हामीसँग पर्याप्त समय भएन सर। पर्याप्त समय नहुँदाखेरि हामीले खास त हाम्रो चाहना पनि प्रत्येक विद्यालयबाट हामीले हाम्रा प्राचीन कला संस्कृतिहरूलाई विद्यार्थी मार्फत प्रस्तुत गर्ने भन्ने हाम्रो सोच थियो। तर के भने त्यसको विषयमा जानकार व्यक्तिहरू नभइदिएका कारणले गर्दाखेरि ढकारीमा प्रस्तुत हुने हुर्क्योली, धमारी, होरी अनि भुवोमा चाहिँ त्यसैका सिद्धहस्त व्यक्तिहरूले चाहिँ यसमा प्रस्तुत गर्ने भएका कारणले गर्दाखेरि यी गाउँ समाजका सिद्धहस्त व्यक्तिहरू नै त्यो कार्यक्रममा उपस्थित हुनुभएका कारणले गर्दाखेरि यसको अझ थप महत्त्व छ सर। पछिल्ला वर्षहरूमा यदि यस्ता कार्यक्रमहरू ढकारी गाउँपालिकाले गर्न सक्ने अवस्था रह्यो भने फेरि पनि त्यसका लागि केही स्रोत अनुमान गर्न सक्यो भने चाहिँ पछिल्लो वर्ष चाहिँ विद्यालय स्तरबाट नै यस्ता कार्यक्रमहरू प्रस्तुत गर्ने मेलोमेसो मिलाउने हामीले सोच लिएका छौँ सर।
हजुर, निकै नै राम्रो सन्देशमूलक यो कार्यक्रममा तपाईँले सन्देशमूलक कुराहरू राखिदिनु भएको छ। साहित्य क्षेत्रमा अछामका धेरै स्रष्टाहरू छन् जो राष्ट्रिय स्तरमा चर्चा परिचर्चा पाइसकेका छन्। स्वयं तपाईँ आफै पनि हुनुहुन्छ, जस्तो तपाईँले धेरै साहित्यिक संस्थामा केही नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ, अछाम बाङ्मय प्रतिष्ठानको सचिवको रूपमा हुनुहुन्छ। अब यस्ता यस्ता सङ्घ संस्थाहरूसँग समन्वय गरेर जुन पालिकाले यी साहित्यिक कार्यक्रमहरूलाई निरन्तरता दिने विषयमा के कस्तो सम्भावना अथवा त्यो किसिमको समन्वयात्मक भूमिकाहरू तपाईँ लगायत सम्बद्ध सबैले के कतिको चाहिँ यस विषयमा सोचनीय कुरा भइराखेको छ सर? सोच।
अब यसो सर, कस्तो छ भने अब खास गरी त अछाममा अहिले पछिल्लो समयमा पछिल्लो पिँढीका हाम्रो उमेर समूहका साथीहरू थुप्रै कलम चलाउने साथीहरू हुनुहुन्छ, तर अछामभित्र हुनुहुन्न। आज म उहाँहरूसँग क्षमा माग्न पनि चाहन्छु। मेरा थुप्रै साथीहरू मेरो मानसपटलमा घुमिरहनु भएको छ, जो अछाममा भइदिएको भए आज यो कार्यक्रमको उचाइ कति माथि हुन्थ्यो होला भन्ने मेरो मनमा लागिरहेको छ। विभिन्न कारणहरूले गर्दाखेरि, समयका कारणले गर्दाखेरि, विशेष गरी त चाहिँ उहाँहरूलाई यातायात खर्चै उपलब्ध नगर्न सक्ने सानो बजेटमा कार्यक्रम गर्नुपर्ने अवस्था भएका कारणले गर्दाखेरि धेरैलाई उपस्थित गराउन नसकिने अवस्था भयो सर। त्यसका लागि म सम्पूर्ण अछाम जन्मथलो भई बाहिर बसेर कलम चलाइरहनुभएका सम्पूर्ण साहित्यकार मित्रहरूलाई म क्षमा माग्न चाहन्छु। साथीहरूलाई एकदमै क्षमा गर्न चाहन्छु, किनभने भविष्यमा यो सुरुवात हो साथीहरू, यसमा तपाईँहरूको साथ सहयोग र हौसला भइराख्यो भने र अछामका सम्पूर्ण सङ्घ संस्था, सरकार, प्रतिनिधिहरू र नागरिक अगुवाहरूले चाहिँ यसलाई चाहिँ महत्त्वपूर्ण रूपले लिइदिनु भयो भने, यसलाई विरङ्गम रूपले लिइदिनु भयो भने भविष्यका दिनहरूमा हामी एकै थलोमा बसेर कार्यक्रम सञ्चालन गर्ने, बहसका वातावरण सिर्जना गर्ने, केही न केही सामाजिक विषयमा सौदाबाजी गर्ने, प्रश्न गर्ने हाम्रा कामहरू हुनेछन् र यसले गर्दाखेरि सिङ्गो समाजलाई एउटा सही बाटोमा डोर्याउनका लागि ठुलो योगदान गर्नेछ भनेर भन्न चाहन्छु। र यो कार्यक्रमका लागि चाहिँ विभिन्न शुभेच्छाहरू प्रकट गरिरहनु भएको छ विभिन्न ठाउँबाट, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो ढकारी गाउँपालिकाको मा आयोजित हुने ढकारी साहित्य उत्सव तथा कृषि मेलाका लागि विभिन्न शुभेच्छा प्रकट गराउने, सहयोगका हातहरू बढाउने विभिन्न सङ्घ संस्थाहरूको पनि म नाम लिन चाहन्छु सर। म उहाँहरूको नाम, उहाँहरूले चाहिँ हामीलाई विभिन्न प्रकारको सहयोग गर्नुभएको छ। उहाँहरूले सहयोगी संस्थाहरूमा यहाँ ढकारी गाउँपालिका यो कार्यक्रमको लागि साहस नेपाल, ढकारी गाउँपालिका, इको हिमाल ढकारी, व्यावसायिक सङ्घ ढकारी गाउँपालिका, नेपाल शिक्षक सङ्घ ढकारी गाउँपालिका, अछाम वाङ्मय प्रतिष्ठान अछाम, नेपाली लेखक सङ्घ अछाम, अछाम गजल मञ्च लगायतका संस्थाहरू हाम्रा सहयोगी संस्थाहरू हुनुहुन्छ भने अब अछाम जिल्लाभित्र रहेका सम्पूर्ण सञ्चार माध्यमहरू र राष्ट्रिय मिडिया, सुदूर आवाज, सुदूर आज अनलाइन खबर अनलाइन, अनि त्यसपछि नयाँ पत्रिका दैनिक, सडक मिडिया, रेडियो गाउँ, रेडियो सोसाइटी, रेडियो कमल बजार, केबिएम एफएम र रेडियो रामार्सन लगायतका सञ्चार माध्यमहरूलाई पनि हार्दिक धन्यवाद र दिन चाहन्छु। र तपाईँहरूको संलग्नता पनि यो कार्यक्रममा भइदिएको खण्डमा यो कार्यक्रमको सार्थकता चाहिँ अझै झल्किनेछ र यो कार्यक्रममा आउन नसक्ने मान्छेहरूका लागि चाहिँ यो कार्यक्रमबाट नै भिडियो तथा अडियो मार्फत तपाईँहरूले सबैलाई सबै कहाँ पुर्याइदिन सहयोग गर्नका लागि चाहिँ म आग्रह र अनुरोध तथा निम्तो दिन चाहन्छु। र सबै सहयोगी संस्थाहरूलाई पनि आगामी वर्ष चाहिँ यो कार्यक्रम चाहिँ सार्थक बनाउनका लागि सहयोग र हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशा लिएको छु सर।
हजुर, अब अन्तिम अन्तिममा छु सर, जस्तो कार्यक्रम त आयोजना भयो, धेरै विषयवस्तुहरू समेट्न खोजियो, तर समय चाहिँ एकै दिनमै उत्सव भनियो, मेला भनियो, तर एक दिनभित्रै सबै टुङ्ग्याउने खालको माहौल भयो भन्ने पनि कतिपयलाई लाग्यो होला होइन। र अब अरू अरू ठाउँमा गर्न चाहने कोही मान्छेहरू, विभिन्न पालिकाका प्रतिनिधिहरू पनि सुनिरहनु पनि भए हुनसक्छ, यस्तो कार्यक्रम गर्नलाई के गर्नुपर्ने रहेछ, कति खालको बजेट हुने आवश्यक पर्ने रहेछ, सुरुवात चाहिँ के कसरी भयो होला ढकारीको विषयमा, यस विषयमा त्यो जिज्ञासा लाग्यो होला कि यो कुराहरू तपाईँ उहाँहरूको जिज्ञासालाई मेटाइदिनुहोस् न अन्तिममा।
निश्चय पनि सर, एकदमै निश्चय पनि तपाईँले सोधेको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न हो। सबैको दिमागमा छ यो प्रश्न भन्ने मलाई पनि लाग्दछ र मलाई स्वयं पनि यो कार्यक्रम 2 दिनको हुनुपर्थ्यो या 3 दिनको हुनुपर्थ्यो भन्ने लाग्छ। विशेष गरी कार्यक्रम 2 या 3 दिनको हुनुपर्थ्यो भन्नका लागि कार्यक्रम सञ्चालन गर्नका लागि पहिलो कुरा त बजेट नै हो सर। बजेट चाहिँ मजबुत बजेट भएको खण्डमा चाहिँ 2-3 दिन कार्यक्रम सञ्चालन गर्न आवश्यक पर्दछ। अब विशेष गरी खर्च हुने भनेका बाहिरबाट अतिथिहरू आउँदाखेरि अतिथिहरूलाई चाहिँ यातायात खर्च र पारिश्रमिक दिनमा सबैभन्दा बढी बजेट खर्च हुन्छ र त्यसै गरी उहाँहरूको चाहिँ सबैभन्दा यहाँ अनि त्यसपछि उपस्थितिका लागि खाना बस्नको लागि व्यवस्था गर्नुपर्ने हुन्छ। खाना बस्नको लागि चाहिँ बजेट खर्च हुन्छ। त्यसै गरी उहाँहरूको जस्तै मायाको चिनु लगायतका सामग्रीहरू बनाउँदाखेरि खर्च हुन्छ। फ्लेक्स टेन्टहरूमा, साउन्ड सिस्टमहरूमा अझ धेरै बजेट खर्च हुन्छ। यसका लागि चाहिँ सबैभन्दा धेरै लामो दिनको कार्यक्रम गर्न सकिनुको पछाडि मूल कारण भनेको बजेट हो। जति बजेट बढी हुन्छ त्यति दिन कार्यक्रम थप्न सकिन्छ। र मैले के जमर्को गर्ने विचार गरेको छु भने सर, म पनि अब यो कार्यक्रम यसो मैले चाहिँ यो कार्यक्रम मूल आयोजक समितिको सदस्य चाहिँ भएका नाताले यो कार्यक्रम समापन भइसकेपछि के कस्तो खर्च विवरण आउँदो रहेछ, यसलाई तपाईँ जस्ता लोकप्रिय सञ्चार माध्यमकै काखमा बसेर तपाईँहरूसँगै संवाद गरेर सम्पूर्ण खर्च विवरण कस्तो कस्तो आउँदो रहेछ, यस्तो कार्यक्रम सञ्चालन गर्दा के केमा खर्च आउँदो रहेछ भन्ने प्रश्नको लागि म चाहिँ सञ्चार माध्यममै एउटा चाहिँ अन्तर्वार्ता दिएर सम्पूर्ण खर्च विवरण चाहिँ म पेस गर्ने जमर्को गर्ने प्रयासमा छु।
हस्
अनि त्यसपछि अर्को कुरा के छ भने अहिले कति खर्च हुने हो भन्ने कुराको अनुमान गर्न सकेको छैन सर। खर्च हामीले अनुमान गरेका खर्चहरूको भन्दा पनि फरक सिरिजमा भने धेरै खर्च आउँदो रहेछ। त्यो कारणले गर्दाखेरि अहिले एकछिन कति खर्च आउँछ भन्ने कुराको मूल्याङ्कन गर्न सकिरहेको छैन सर।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ सर, समय सकियो, छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद सर, र यो अवसरका लागि धेरै धेरै धन्यवाद।
हस्, यति बेला हामीसँग साहित्यकार नवीन चिराग हुनुहुन्थ्यो र उहाँले भोलि आयोजना जुन हुँदैछ ढकारीमा साहित्य उत्सव तथा कृषि मेलाका विषयमा छोटो जानकारी गराउनु भयो र हामी संवादबाट अब बिदा भयौँ। आज।